नेपालमा जेनजी आन्दोलनका क्रममा होटलहरू सहितका संरचनाहरू खरानी हुँदा र हजारौं कैदीहरू फरार, प्रहरीका हतियार लुटपाट जस्ता सुरक्षा संवेदनशीलताको अवस्था रहेको भन्दै पर्यटन क्षेत्रमा ठूलो असर पर्ने चिन्ता भइरहे पनि यसबीचमा आन्तरिक र बाह्य पर्यटकहरूको चहलपहल बढेको देखिँदा त्यति धेरै चिन्ता लिन नपर्ने देखिएको छ। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क हेर्दा एकै महिनामा 1,28,443 जना पर्यटक भित्रिएका छन्। बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अक्टोबर महिनामा पर्यटकको आवागमन उल्लेख्य रूपमा बढेको देखिएको छ। तथ्याङ्क अनुसार उक्त अवधिमा दक्षिण एसियाबाट 29,060, एसियाका अन्य देशबाट 23,127, युरोपबाट 40,500, ओसियाना 6,814, अमेरिका 16,407, मध्यपूर्व 3,548, अफ्रिका 443 र अन्य देशबाट 8,444 पर्यटक नेपाल आएका छन्। अक्टोबरमा भारतबाट सबैभन्दा धेरै पर्यटक नेपाल आएका छन्। अक्टोबर महिनामा 17,298 जना भारतीय पर्यटक नेपाल आएका थिए। यसैगरी अमेरिकाबाट 13,286, बेलायतबाट 8,718, चीनबाट 6,755, जर्मनीबाट 6,366, अस्ट्रेलियाबाट 6,177 जना, श्रीलङ्काबाट 5,535, फ्रान्सबाट 5,045, बङ्गलादेशबाट 4,641 र म्यानमारबाट 3,038 पर्यटक नेपाल भ्रमणका लागि आएका छन्। जनवरीदेखि अक्टोबरसम्म भने कुल 9,43,716 जना पर्यटक नेपाल भित्रिएका छन्। अक्टोबर महिनालाई पर्यटकीय गतिविधिका लागि मुख्य सिजनको रूपमा लिइन्छ। यसैबीच राहदानी विभागले दैनिक 1000 थान राहदानी वितरण गरिने स्पष्ट पारेको छ। विभागले सोमबार साँझदेखि दैनिक सार्वजनिक बिदाको दिन बाहेक राहदानी उपलब्ध गराउने जनाएको हो। विभागले विद्युतीय राहदानी आपूर्तिका लागि नयाँ आपूर्तिकर्तासँग गत साउनमा खरिद सम्झौता गरिसकेको र उक्त सम्झौता अनुसार आगामी फागुन 11 देखि राहदानी सेवा सुरु हुने गरी नयाँ पूर्वाधार तथा प्रणाली निर्माण भइरहेको आज जारी विज्ञप्तिमा उल्लेख गरेको छ। नयाँ आपूर्तिकर्ता र हालको आपूर्तिकर्ता बीच हुने संक्रमणकालीन अवस्था अर्थात् ह्यान्ड ओभर र टेक ओभर तथा राहदानी पुस्तिकाको सीमित संख्या र सेवाग्राहीको उच्च माग लगायतका कारणले राहदानी वितरणमा केही समस्या हुन गएको विभागले जनाएको छ। उक्त अवधिसम्म राहदानीको अभाव नहुने व्यवस्था गर्न आवश्यक पहल भइरहेको र अर्को सूचना नभएसम्मका लागि अत्यावश्यक पर्ने सेवाग्राहीले मात्रै राहदानीका लागि आवेदन दिन विभागले सबैलाई आग्रह गरेको छ। राहदानीका विषयमा अनधिकृत व्यक्तिको भर नपर्न, त्यस्ता व्यक्तिबाट हुन सक्ने ठगीबाट सावधान रहन पनि विभागले ध्यानाकर्षण गराएको छ।